सामाजिक प्रश्न चाहिँ राख्न सक्यौँ र त्यसको चाहिँ अन्तर्क्रियाबाट कति फाइदा लियौँ भन्ने हिसाबले हाम्रो स्तर निर्धारण गर्छ। मैले सोचेको थिएँ, मैले सोचेभन्दा धेरै माथिल्लो स्तरमा चाहिँ अहिले शुक्लाको नागरिक समाज, शुक्लाको चाहिँ न्यायिक समाज चाहिँ पुगेको अनुभूति गरेँ। अर्को एउटा खुसी के लाग्यो भने म लामो समयसम्म चाहिँ घरेलु हिंसाको बारेमा चाहिँ अवेरनेस गरेर हिँडेको पात्र। मैले त्यतिखेरै भन्ने गर्थेँ घरेलु हिंसा भनेको चाहिँ जेन्डरको इस्यु हो है भन्थेँ। अहिले हाम्रो व्यापक छलफलले के देखियो भने चाहिँ हो रहेछ, घरेलु हिंसा भनेको महिला हिंसा मात्र होइन, यो जेन्डर इस्यु रहेछ भन्ने कुरा चाहिँ दुईटा चाहिँ हामीले चाहिँ सहजतापूर्वक चाहिँ ग्रहण गऱ्यौँ। यो हाम्रो धेरै अगाडिको सफलताका सूचकहरू हुन्। र मलाई अर्को पनि अपर्च्युनिटी के भयो भने भर्खरै मात्रै भूमि आयाेग तनहुँको सदस्य भएर काम प्रारम्भ गरिएको छ, तनहुँमा पनि काम प्रारम्भ भएको छ, शुक्लागण्डकी नगरपालिकामा काम प्रारम्भ भएको छ। मान्छे हामीलाई कतिलाई लागेको छ होला आयोगको आयोग गयो मात्रै हुने अवस्था हो कि के होला, आयोगले काम गर्छ गर्दैन होला, यी धेरै प्रश्नहरू चाहिँ छन्। मैले यति मात्रै यो छोटो समयमा यति मात्रै जानकारी गराउने अवसर पाएँ कि भूमि ऐन 2021 को आठौँ संशोधन 2076ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि संविधान कार्यान्वयनको अवस्थालाई हेर्दा नेपालको तिनै तहको सरकारलाई जग्गा प्रशासन सम्बन्धी भूमि सम्बन्धी काम गर्ने संयुक्त सूचीमा, एकल सूचीमा व्यवस्था गरेकोलाई भूमि ऐन 2021 को आठौँ संशोधन 2076ले चाहिँ परिभाषित गरेको छ। 2076 भन्दा अगाडि बनेका आयोगहरू मन्त्री परिषदको विशेष अधिकारमा चाहिँ गठन भएका चाहिँ गठन आदेशको आधारमा गठन भएका आयोगहरू थिए। ती आयोगहरूले समेत गरेको काम चाहिँ यो भूमि आयोगले चाहिँ गर्ने गरी ऐनमा व्यवस्था भएको भूमि ऐन 2021 को चाहिँ आठौँ संशोधनको 52 क ख गले दिएको अधिकार प्रयोग गरी चाहिँ अहिले नेपाल सरकारले चाहिँ भूमि आयाेग 2081 गठन गरेको छ। यो आयोग नेपालको अन्तिम र पहिलो हो, पहिलो र अन्तिम हुनेछ त्यही ऐनको व्यवस्थामा। गणतन्त्र प्राप्तिपछि यो आयोग पहिलो आयोग हो र यही आयोग अन्त्य हुनुपर्छ। त्यो भूमि ऐन 2021 को आठौँ संशोधनमा त्यो व्यवस्था गरेको छ। त्यसैले यो आयोगको चाहिँ निरन्तरता हो। यो आयोग यसभन्दा अगाडि बनेका चाहिँ आयोगको हिसाबले निरन्तरता हो। समग्र चाहिँ शैलजा आयोगबाट चाहिँ अहिलेसम्म हिसाब गर्दाखेरि चाहिँ नेपालमा भूमि सम्बन्धी काम गर्ने चाहिँ 19वटा आयोग गठन भएको देखिन्छ। तर गणतन्त्र प्राप्तिपछि भूमि ऐन 2021 को चाहिँ आठौँ संशोधनपछि बनेको यो पहिलो आयोग हो र यो अन्तिम आयोग हो। यसकारण पात्र फेरिन सक्छन्, हामी फेरिन सक्छौँ, तर त्यो आयोग फेरिँदैन। त्यो आयोगले काम गर्नै पर्ने चाहिँ बाध्यात्मक कानुनी व्यवस्था गरेको छ। यसर्थ हामीले शुक्लागण्डकीमा चाहिँ 2 नम्बर वडा, 8 नम्बर वडा र 7 नम्बर वडामा चाहिँ लगत सङ्कलन गरी नाप नक्सा सिद्धिएको छ। त्यसको अध्ययनको विषयवस्तु बनेको छ। हिजोको आयोगले जहाँ पुर्याएर चाहिँ काम छोडेको छ त्यहीँबाट चाहिँ अब अगाडि बढ्ने भएर चाहिँ भूमि आयाेग तनहुँले चाहिँ शुक्लागण्डकी नगरपालिकामा काम गर्ने गरी 3जना सर्वेक्षक र 2जना अमिनहरू खटाएको पनि आज 5-6 दिन भइसक्यो। छिटै नै मेयर साहबले चाहिँ सहजीकरण समितिको बैठक बसेर फिल्ड खटाउने चाहिँ तयारी गर्नुभएको छ। र सबभन्दा पहिला हामी यहाँ शुक्लागण्डकीको समस्या समाधान गर्नेतर्फ स्थानीय सहजीकरण समिति, त्यसपछि पालिका सहजीकरण समिति ऐनद्वारा चाहिँ व्यवस्था गरिएको छ। आयोग भनेको वडा अध्यक्षको अध्यक्षतामा बनेको स्थानीय सहजीकरण समिति, पालिकाको प्रमुखको अध्यक्षतामा बनेको चाहिँ पालिका स्तरको चाहिँ सहजीकरण समिति र जिल्ला आयोग चाहिँ यो सबै आयोग हो। यसले चाहिँ तलैबाट सबैले काम गर्यो भने मात्रै यो आयोगले चाहिँ काम सम्पन्न गर्न सक्छ। मैले यति कुरा राख्दै अरू थप कुराहरू चाहिँ यही आयोगको विषयवस्तुमा प्रस्ट्याउने चाहिँ जमर्को गर्नेछु भन्दै मलाई कम्तीमा यो दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा म यहाँहरूलाई चाहिँ धन्यवाद प्रदान गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नगरपालिकामा आयोगको तर्फबाट मलाई जिम्मेवारी दिएको छ।
धन्यवाद।